अहिलेको यो नयाँ EDL VRS भन्ने सिस्टमबाट आफ्नो ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाटै कसरी डाउनलोड गर्न सक्छौँ भन्ने बारेमा चाहिँ आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। अब तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स कुन ट्रान्सपोर्टेसन अफिसबाट तपाईँले बनाउनु भएको छ र अहिले चाहिँ त्यो ट्रान्सपोर्टेसन अफिस कुन प्रदेशमा पर्छ, तपाईँ त्यही प्रदेशको अहिलेको यो नयाँ अनलाइन पोर्टलमा तपाईँ जानुहोला। मैले काठमाडौँको ठुलो भर्याङबाट बनाएको छु। सो म यहाँ बागमती प्रदेशको यो अनलाइन पोर्टलमा जान्छु। तपाईँको कहाँको हो त्यो प्रदेशको यो अनलाइन पोर्टलमा जानुहोला। अहिलेको यो सबै प्रदेशहरूको जुन अनलाइन पोर्टलहरू रहेका छन् ती सबै अनलाइन पोर्टलहरूका इन्टरफेसहरू सेम रहेका छन्, केही पनि डिफ्रेन्स छैन। सो तपाईँले यो भिडियोलाई फलो गरेर तपाईँले जुनसुकै प्रदेशको अनलाइन पोर्टलबाट तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ तल रहेको यो इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स भनेर जुन एउटा अप्सन रहेको हुन्छ त्यसको तल यो कन्टिन्यूमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो नयाँ इन्टरफेस यहाँ ओपन हुन्छ। अब तपाईँ के गर्ने हो त्यो अप्सनमा तपाईँ यहाँ जानुपर्ने हुन्छ। यहाँ थुप्रै अप्सनहरू रहेका छन्। अहिले चाहिँ हामीले आफ्नो ड्राइभिङ लाइसेन्स अनलाइनबाट डाउनलोड गर्न जाँदैछौँ। त्यसको लागि तपाईँले यहाँ रहेको यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यो ड्राइभिङ लाइसेन्स डिटेल भनेर तपाईँले यसमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँले यहाँ आफ्नो फुल नेम इन्टर गर्नुहोला। त्यसै गरी यो लाइसेन्स फर्मेटमा तपाईँको लाइसेन्स नम्बर यो न्यू फर्मेटमा छ कि यो ओल्ड फर्मेटमा छ, पहिला दुईटा डिजिट त्यसपछि ड्यास अनि त्यसपछि अरू डिजिटहरू छन् कि यो अहिलेको यो नयाँ फर्मेट दुईटा डिजिट त्यसपछि ड्यास त्यसै गरी फेरि दुईटा डिजिट ड्यास अनि त्यसपछि अरू नम्बरहरू डिजिटहरू छन्। सो कुन फर्मेटमा छ तपाईँको ड्राइभिङ लाइसेन्स त्यो तपाईँले यहाँ चुज गरेर यहाँ इन्टर गर्नुहोला। मेरो चाहिँ न्यू फर्मेटमा रहेको छ। सो मैले यहाँ न्यू फर्मेटमा टिक गरेर यहाँ आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर इन्टर गर्छु। यो लाइसेन्स नम्बरमा आफ्नो लाइसेन्स नम्बर यहाँ इन्टर गरिसकेपछि अब तपाईँले यो डेट अफ बर्थमा एडी अर्थात् इङ्ग्लिस डेट अफ बर्थ चाहिँ तपाईँले अब यहाँ इन्टर गर्नुहोला। पहिला वर्ष, महिना अनि दिन। अनि तपाईँको यो ड्राइभिङ लाइसेन्समा जुन मोबाइल नम्बर लिङ्क भएको हुन्छ, अर्थात् तपाईँले फर्स्ट टाइम आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्दाखेरि जुन तपाईँले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुभएको हुन्छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो तपाईँले इन्टर गर्नुपर्ने हुन्छ भेरिफाई गराउनको लागि। सो मैले यहाँ सबमिटमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि OTP has been send to your mobile number भनेर चाहिँ यसरी एउटा मेसेज आउँछ र तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो तपाईँले अब यहाँ इन्टर गर्नुहोला। यदि तपाईँको जुन यो मोबाइल फोन नम्बर रहेको छ त्यो चाहिँ तपाईँको नाममा रजिस्टर छैन भने यस्तो इरर आउँछ कि यो नम्बर चाहिँ रङ रहेको छ, तपाईँको नाममा छैन भनेर चाहिँ यहाँ भनेको छ। सो तपाईँले यहाँ क्लिक गरेर अपडेट पनि गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मैले यहाँ अपडेट गर्दिनँ, पछि अपडेट गर्छु, नगरे पनि हुन्छ। यदि तपाईँले त्यो मोबाइल फोन नम्बर युज गरिरहनु भएको छ भने यो नगर्दा पनि हुन्छ, तपाईँले पछि गरे पनि हुन्छ। आफ्नो मोबाइल नम्बरमा आएको ओटिपी तपाईँले यहाँ इन्टर गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो भेरिफाई ओटिपीमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ तपाईँको ड्राइभिङ लाइसेन्सको कार्ड यहाँ सो गर्छ। अब यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नको लागि तपाईँले यहाँ जस्ट रहेको यो डाउनलोडमा तपाईँले क्लिक गर्नुहोला अनि तपाईँको यहाँ लाइसेन्स कार्ड डाउनलोड हुन्छ। तपाईँले यहाँ यसलाई ओपन गर्नुभयो भने यसरी तपाईँको ड्राइभिङ लाइसेन्स कार्डको फोटो हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स कार्डलाई अनलाइनबाटै डाउनलोड गर्न सक्नुहुन्छ अहिलेको यो नयाँ सिस्टमबाट।